ल, अत्यन्त गजबको यो आधारभूत स्वास्थ्य सेवा केन्द्र बेलबारी 8 भलुवाही मोरङ पर्छ। ल, यसरी उहाँले आज वृक्ष रोपण गर्नुहुन्छ, बिरुवा पनि रोप्दै हुनुहुन्छ यहाँ।
बर्थडे दाजु, ह्याप्पी बर्थडे टु you.
32 वर्षको उसमा ल धन्यवाद।
जन्मदिनको लाखौँ लाखौँ शुभकामना हाम्रो समाजसेवी दाई
ल हाम्रो यो
ल,
मोहन।
जनताहरूले सेवा सुविधा पाउनु भएको छ।
कस्तो अचम्म नि, जग्गा दान गर्ने दाता आएर बिरुवा रोप्नुहुन्छ, तपाईँहरूसँगै भेट्नुहुन्छ है,
हजुर, एकदमै एकदमै त्यो त हजुर एकदमै आउनुहुन्छ, भान्जी भान्जा भन्नुहुन्छ, आइराख्नुहुन्छ।
गजबको दाता है,
महिनामै एकचोटि त उहाँ प्राय आउनु नै हुन्छ।
आउनु नै हुन्छ है
हजुर, महिनामा एकचोटि के हुँदैछ कसो हुँदैछ तपाईँहरूलाई पनि एकदम ठिक छ नि, राम्रै छ नि यहाँनिर भन्नुहुन्छ, सोध्नुहुन्छ।
भन्नुहुन्छ है।
होइन, म त पहिला पहाडमा जन्म भयो, अनि यहाँ चाहिँ खाने ढिकुटी चाहिँ यहाँ भयो, त्यहाँबाट अहिले राइट ह्यान्ड बस्ने चाहिँ धरानमै भयो।
हजुर हजुर, तर यहाँको
Happy birthday to you. Happy birthday.
के हो,
ल।
उहाँलाई शुभकामना। 72 वर्ष त अलिक पुग्नु भयो कि अलिक छैन?
होइन, 32 वर्ष, 32 वर्ष।
ए 32 सुक्यो सचिव चाहिँ।
मलाई चाहिँ के लाग्छ भने हाम्रो परिवारमा म धेरै मायालु भए जस्तो लाग्यो क्या। मलाई माया सबैले धेरैले गर्दो रहेछ र विशेष गरी अब हाम्रो लिम्बू।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ, यो गाडी देखिरहनु भएको छ र म आज धरानदेखि निकै टाढा छु र देख्दा थाहा पाइहाल्नुहुन्छ। र कृषि प्रधान देश यो यतिखेर असार धमाधम खेत हिल्याइएको छ, रोपिने बेला भएको छ। र यो क्रममा अहिले म चाहिँ मोरङ जिल्लाको बेलबारी नगरपालिकाको यो जुन चाहिँ भलुवाही भन्ने ठाउँमा आइपुगेको छु। र यहाँनिर चाहिँ खास गरेर आउनुको मुख्य कारण यो जग्गा डोनेसन गर्नुभएको छ हाम्रो धरान 15 निवासी मोहन हुक्पाचोङबाङ, जो उहाँको आज जन्मोत्सव र बिहानै योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले देख्नु भएको छ। यो जन्मोत्सवको क्रममा उहाँले चाहिँ विशेष गरेर चाहिँ विभिन्न खालका गतिविधिहरू कार्यक्रमहरू गर्दै आउनुभयो र यो क्रममा आज उहाँले नै यो डोनेसन गर्नुभएको जग्गा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ यहाँ र यो उहाँले बाटो पनि बनाउनु भएको छ र यो ठाउँमा आज वृक्षारोपण पनि गर्दै हुनुहुन्छ। यो क्रममा हामी आइपुगेका छौँ र यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ। ल, अत्यन्त गजबको यो आधारभूत स्वास्थ्य सेवा केन्द्र बेलबारी 8 भलुवाही मोरङ पर्छ। ल, यसरी उहाँले आज वृक्ष रोपण गर्नुहुन्छ, बिरुवा पनि रोप्दै हुनुहुन्छ यहाँ। यहाँ देखिरहनु भएको छ यहाँले। यहाँनिर चाहिँ यो अब यहाँ बिरुवा रोप्दै हुनुहुन्छ र यो खेतको बिचमा रहेछ। र मनकारी मनका धनी मोहन कुमार हुक्पाचोङबाङ, जो धरानको हरेक अभियानमा सक्रिय हुनुहुन्छ, उहाँ अत्यन्त लागिरहनुहुन्छ। र यो क्रममा उहाँको यो जग्गा 2 कट्ठा समथिङ कति जग्गा छ, म यो जानकारी दिनेछु तपाईँहरूलाई। त्यो जग्गा समेत उहाँले चाहिँ दान गर्नुभएको छ र यो दान गरेर यो ठाउँमा उहाँले अहिले यसरी काम गरिरहनु भएको छ। ल, यसरी चाहिँ उहाँले यो कदमको मजाको झ्याममा परेको रुख बनिसकेको रहेछ। अब यतातिर यहाँ निमको बिरुवा रोप्दै हुनुहुन्छ। उहाँको जन्मोत्सवमा यसरी बिरुवा रोप्दै हुनुहुन्छ। ल, यो चाहिँ लिची,
लिची मुनिको निकालेर ल फोटो एउटा खिच।
लो
त्यो फुटाउनै पर्ने भयो।
फोटो एउटा खिच्नु, कैँचीहरू छुरीहरूलाई पनि हातले पनि हुन्छ होला।
होइन होइन, हुन्छ हुन्छ, ल ल
ल ल रोपियो है के अरे
लु लु ल, ह्याप्पी बर्थडे तपाईँलाई। अब
ह्याप्पी बर्थडे दाजु, ह्याप्पी बर्थडे टु you.
32 वर्षको उसमा। ल धन्यवाद।
जन्मदिनको लाखौँ लाखौँ शुभकामना हाम्रो समाजसेवी दाई मोहन
ल हाम्रो यो
ल यसरी रोप्दै हुनुहुन्छ है।
हुक्पा चोङबाङ लिम्बू दाईको।
हाम्रो
किराँत याक्थुङ चुम्लुङ केन्द्रका सदस्य मोहन कुमार हुक्पाचोङबाङ उहाँको बर्थडे आज भएको हुनाले यो समयमा हामीले यो स्वास्थ्य चौकीमा हामीले यो बेलबारी 8
त्यो अलिअलि वरिपरि चाहिँ खाँदिनँ हजुर।
मजाले खाइदिनुहोस्
ल
उपस्वास्थ्य चौकीमा आएर यसरी उहाँले
ल हाम्रो दाइले यसरी
अझै 5-6वटा बनोस् र यहाँ जति पनि हजुरहरूको जिम्मेवार यहाँ काम बोकेर आउनुभएको चाहिँ अझै पर्मिसन बढेर जाओस् भन्ने चाहिँ मेरो पनि शुभकामना है हजुरहरूलाई।
शुभकामना है। ल ल वरिपरि
अलिकति खुट्टा टेक्नु न, टेक्नुपर्छ अरे क्या, वरिपरि टेक्नुहोस् त, वरिपरि।
अलिक मजाले छुन्छ नि जराले।
यहाँ त
यस
त्यो यो माटो मलिलो छ कि यो पर डाँडा लाइनको पुरै
रोप्दै हुनुहुन्छ यहाँ आँपको बिरुवा।
अध्यक्षज्यूले अब यहाँ चाहिँ फेरि पनि आँपको बिरुवा
त्यो निक्लेको छैन अझै, प्लास्टिक एउटा अझै छ
प्लास्टिक निकाल्नुपर्छ। यो चाहिँ अब यदि स्वास्थ्य चौकीमा आउने मान्छेहरूले केटाकेटीहरूले यो आँपहरू चाहिँ नउखाल्नु, लाताल नदिनु होला।
तर जरा निस्किसकेको रहेछ नि त होइन।
र अरूले पनि कसैले देख्नुभयो भने केटाकेटीलाई सम्झाउनु होला, किनभने यो आँप सानोमै फल्छ, सानो। ल उहाँले अब अहिले आँप पनि यो
यो।
यो चाहिँ आँप है।
चाहिँ कलम काटी आँप हो, यो चाँडोभन्दा चाँडो फल्छ, छिट्टै फल्छ, फलेपछि थाहा हुन्छ होइन,
अहिले कस्तो फल्छ थाहा छैन होइन, यसो भन्ने मान्छे चाहिँ यता है।
फलेपछि थाहा हुन्छ। र कहिले फल्छ भने कहिले फल्छ भन्ने पनि फलेपछि थाहा हुन्छ होइन।
ल त्यो पनि वरिपरि।
ल यो पनि अहिले एकछिन यता अहिले गरिसक्नु भएको छ।
ल तपाईँको नाम भनिदिनुहोस् न,
हामी चाहिँ उहाँलाई।
मेरो नाम विनिता बस्नेत, म यहाँ staff nurse।
तपाईँ चाहिँ के हुनुहुन्छ यहाँ? Staff nurse.
हजुर,
कस्तो हुनुहुन्छ? हाम्रो जग्गा पनि दान गर्नुहुन्छ, सधैँ आइरहनुहुन्छ हाम्रो मोहन हुक्पाचोङमा
एकदमै राम्रो हुनुहुन्छ, आउनुहुन्छ, हामीलाई सोध्नुहुन्छ के हुँदैछ कसो हुँदैछ, हामीलाई धेरै नै उहाँले सहयोग गर्नुभएको छ।
है। है यो ठाउँमा जुन खालको एउटा संरचना बन्यो नि, यदि यो उहाँले जग्गा उपलब्ध नगराउनु भएको भए कहाँ बन्थ्यो होला यो,
हजुर, त्यो चाहिँ ठ्याक्कै हामीलाई पनि भन्न सकिएन।
भन्न सकिने है।
अब कसैले दिनुहुन्थ्यो कि होइन, अब हुनुहुन्थ्यो कि दाताहरू कोही, अब उहाँले दिनुभयो यो ठाउँको लागि, वडा नम्बर 8 को लागि एकदमै ठुलो योगदान छ उहाँको। यहाँको जनताहरूले सेवा सुविधा पाउनुभएको छ।
कस्तो अचम्म नि, जग्गा दान गर्ने दाता आएर बिरुवा रोप्नुहुन्छ, तपाईँहरूसँगै भेट्नुहुन्छ है,
हजुर, एकदमै एकदमै त्यो त हजुर एकदमै आउनुहुन्छ, भान्जी भान्जा भन्नुहुन्छ, आइराख्नुहुन्छ।
गजबको दाता हुनु है,
महिनामै एकचोटि त उहाँ प्रायः आउनु नै हुन्छ।
आउनु नै हुन्छ है
हजुर, महिनामा एकचोटि के हुँदैछ कसो हुँदैछ त तपाईँहरूलाई पनि एकदम ठिक छ नि, राम्रै छ नि यहाँनिर भन्नुहुन्छ, सोध्नुहुन्छ हालचाल।
भन्नुहुन्छ है। अचम्मको दाता।
हजुर,
के भन्नुहुन्छ उहाँको आज जन्मोत्सव रहेछ होइन?
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हामीलाई यो ठाउँमा आएर होइन, म त यहीँको स्थानीय पनि हुँ होइन, मेरो घर पनि यहीँ 8 नम्बरै हो।
हजुर हजुर
उहाँले अब उहाँ धरानमा बस्नुहुन्छ उहाँ होइन, धरानमा बसे तापनि उहाँको यहाँ खेतीहरू भएर हाम्रो ठाउँको लागि यो 8 नम्बर वडाको लागि एउटा के गर्न सक्छु त मैले यहाँ के अरे सामाजिक काम के गर्न सक्छु भन्दाखेरि भनेर, अनि सामाजिक काममा पनि सबैभन्दा राम्रो सामाजिक काम के हो त भन्दा एउटा बरुमा स्वास्थ्य चौकी बनाउनको लागि घडेरी दिन्छु, त्यहाँनिर त्यहाँ भएका बिमारी रोगीहरूले धेरै टाढासम्म धाएर जान नपरोस् भनेर उहाँले यति ठुलो र यति राम्रो काम गर्नुभएको छ।
हजुर।
यति राम्रो काम गर्नलाई त एकदमै ठुलो छाती भएको मान्छेले मात्र गर्न सकिन्छ, त्यही नै हो।
भनेपछि मोहन हुक्पाचोङबाङ ठुलो छाती भएको है
एकदमै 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 ठुलो हृदय भएको के अरे यहाँको के अरे मानिसहरूलाई, यहाँको जनताहरूलाई एकदमै माया गर्ने आफ्नो ठाउँको मानिसहरूलाई
है। उहाँ जस्तो मान्छे चाहिँ यहाँकै जनप्रतिनिधि भइदियो त झन् है।
एकदमै राम्रो हुन्थ्यो होला। अब उहाँको इन्ट्रेस्ट छ छैन त्यो जनप्रतिनिधि हुनलाई होइन, उहाँमा भर पर्ने कुरो अब त्यो त उहाँले एकदमै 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 यहाँको सबैजनाले, यहाँको जनताहरूले एकदमै राम्रो मान्छेले जग्गा दिनुभएको छ।
हजुर, तर यहाँको धेरैले उहाँलाई मन पराउनुहुन्छ है।
उहाँले जग्गा दिएको कारणले गर्दाखेरि आज यहाँ आधारभूत स्वास्थ्य चौकी बन्न सक्यो भन्ने छ।
हस्, thank you, धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, हाम्रो यहाँको आधारभूत स्वास्थ्य चौकीको स्टाफ नर्स हुनुहुँदो रहेछ, उहाँले आफ्नो भनाइ राख्नुभयो।
र मोहन हुक्पाचोङबाङको बारेमा मैले भनिरहनु पर्दैन, उहाँको जताततै जुन तरिकाले उहाँ लागिरहनु भएको छ, विकास प्रेमी र विकाससँग जोडिने एकजना यस्तो व्यक्तित्व आज उहाँको जन्मोत्सवको अवसरमा दिँदै हुनुहुन्छ, हेर्नुहोस् है यहाँ, होइन? र यसरी चाहिँ धरान बस्नुहुने तपाईँ त यताको हो कि धरानको हो भन्ने भयो कि?
होइन, म त पहिला पहाडमा जन्म भयो, अनि यहाँ चाहिँ खाने ढिकुटी चाहिँ यहाँ भयो, त्यहाँबाट अहिले राइट ह्यान्ड बस्ने चाहिँ धरानमै भयो।
हजुर हजुर। तर यहाँको मान्छेले त यतैको भइदिए हुन्थ्यो भन्नुहुन्छ त।
होइन, यहाँ अब सधैँ बसेको एउटा परिवार जस्तो, त्यसलाई त म प्रायः जस्तो यहाँ आधी आधी टाइमै यहाँ दिन्छु र यहाँ धेरै जस्तो म यहाँ आइबस्दाखेरि उहाँहरूलाई आफ्नै गार्जियन जस्तो लाग्दो रहेछ र यहाँ हामी सधैँ जम्मा हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले यहीँ बसेको जस्तो ठान्नु भएको होला जस्तो लाग्छ।
हजुर। अहो, महिनामा कति पटक आउनु छ? एकपटक त आउनै हुन्छ अरे कि?
म हप्तामा एकताल चाहिँ आउँछु, एकताल आउँछु, माया छ।
ए हप्तामा पो आउनुहुन्छ है, यस्तो माया छ।
र यहाँ मात्रै नभएर अझै उता एउटा मन्दिर छ, मन्दिर बनायो, त्यहाँ आउँछु, त्यहाँ हेर्छु र यहाँ यसो आफ्नै जग्गा जमिनमा हेरेर हाम्रो वडा अध्यक्षसँग पनि हाम्रो अब क्लोज छ, वडा अध्यक्षसँग भेट भएर म सधैँ जान्छु।
हजुर हजुर, हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभाव, यो हो एकजना दानवीर दाताले जग्गा दान गरेर बनेको यो आधारभूत स्वास्थ्य केन्द्र मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 भलुवाहीको। आज यतिखेर सबैतिर खेतका गराहरू पानीले भरिएका छन्। असार हो, रोपाइँ भइरहेको छ, धान रोपाइँ चलिरहेको छ। बीचमा एउटा यो टापु, यो आधारभूत स्वास्थ्य केन्द्रको लागि मोहन हुक्पाचोङबाङज्यूले आज यो ठाउँमा आएर वृक्षारोपण गरिरहनु भएको छ। उहाँले नै जग्गा दान गर्नुभएको। र आकाशबाट देखिएको यो दृश्य साँच्चै हेरौँ हेरौँ लाग्ने गरी हेर्नुहोस् त, चारैतिर खेतका गराहरू पानीले भरिएका छन्, कतै धानका रोपाहरू गाडिएका छन्, कतै हरियाली धानका बिउहरू उखेल्न बाँकी नै रहेको छ। जलमग्न देखिन्छ मधेस यतिखेर तराईका फाँटहरू। साँच्चै भन्नुपर्दा अन्नको भण्डार यो क्षेत्र, मोरङको साबीको बाहुनी हो यो। बाहुन्ने बजारबाट ओह्रालो झरेपछि यो ठाउँमा पुग्न सकिन्छ। र यो देखिएको यहाँनिरको दृश्य राधानगर, अर्थात् पहिला यहाँनिर पेट्रोल निकाल्ने प्रयास पनि गरिएको थियो, अहिले त्यो बेवारिसी अवस्थामा त्यो जग्गा रहेको छ। त्यो बारेमा पनि तपाईँलाई यहाँ पुगेर म जानकारी दिनेछु र एकचोटि रिपोर्टिङ गर्ने नै छु पक्कै पनि। र जलमग्न यी दृश्यहरू देखाउँदै आज एकजना दानवीर जो धरानदेखि मोरङसम्म हरेक अभियानमा जोडिरहने तिनै मोहन हुक्पाचोङबाङको यो आज जन्मोत्सवको दिन, यो जग्गा दान गरेको यो आधारभूत स्वास्थ्य केन्द्रको यो ठाउँमा पुगेर उहाँले विभिन्न प्रजातिका बिरुवाहरू रोप्नु भएको छ। र अघि नै तपाईँले थाहा पाइहाल्नुभयो, आधारभूत स्वास्थ्य केन्द्रमा काम गर्ने एकजना स्टाफले भन्नुभयो, उहाँले जग्गा त दान गर्नुभयो भयो, पटक पटक त्यहाँ पुगेर के कस्तो छ सोधीखोजी गरिरहनु हुँदो रहेछ। यस्तो दानवीर व्यक्ति जो हाम्रो समाजमा उदाहरणीय कार्यमा सक्रिय हुनुहुन्छ, उहाँले धरानका हरेक अभियानहरूमा कहीँ न कहीँ जोडिनु भएको छ र उहाँ जुटी नै रहनुहुन्छ, खटी नै रहनुहुन्छ। किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य समेत रहनुभएका उहाँ लामो समयसम्म चुम्लुङमा ठुलो योगदान गर्नुभएको छ, विशेष गरेर लिम्बू समुदायमा। र यो बाटो जुन देखिरहनु भएको छ नि, यो बाटो पनि उहाँले नै आफ्नो जग्गाबाट बनाएर जुन चाहिँ आधारभूत स्वास्थ्य केन्द्रसम्म पुर्याउनु भएको हो। जुन बिचमा समुद्रको टापुको बिचमा एउटा यस्तो बाटो जस्तो देखिने दृश्य र आधारभूत स्वास्थ्य केन्द्रको यो दृश्य खेतको बिचमा हेर्नुहोस् त, एउटा राम्रो चिटिक्कको सानो भवन पनि बनेको छ। त्यो भवनमा यो क्षेत्रका बासिन्दाहरू स्वास्थ्य सेवा लिन आइरहनुहुन्छ। एउटा नमुना काम उहाँले गर्नुभएको छ। 2 कट्ठा जग्गा दान र यो भवन निर्माणमा पनि उहाँले धेर थोर सहयोग गर्नुभएकै छ र निकै धेरै उहाँको सहयोग रहेको पनि छ। र स्थानीय भलुवाहीवासीहरू उहाँलाई अत्यन्त राम्रो मान्नु हुँदो रहेछ र उहाँले आज त्यो क्षेत्रमा पुगेर निकै गजबले आफ्नो जन्मोत्सवको अवसर पारेर वृक्षारोपण पनि गर्नुभयो। तपाईँले यो दृश्य ड्रोनबाट हेर्नुभयो। दर्शक महानुभाव, यो सुन्दर ड्रोनको यो दृश्य तपाईँले देख्नुभयो र त्यस पछाडि म तपाईँलाई यो अहिले चाहिँ भलुवाहीको यो ठाउँमा हामी आइपुगेका छौँ र यतिखेर यहाँ देखिरहनु भएको छ हाम्रो मोहन हुक्पाचोङबाङज्यूको जन्मोत्सवको दिन उहाँले नै संसारी माई पूजा थान बनाउनु भएको छ र यो थानमा चाहिँ उहाँले आज बिरुवा लिएर आउनु भएको छ, जुन चाहिँ रोप्दै हुन्छ, जामुनको बिरुवा छ, त्यो यहाँ उहाँले रोप्दै हुन्छ।
दिनुपर्छ है।
ल
हुन्छ, ल ठिक छ। चाम्बुन पाक्यो भन्दा जीवन हो भन्नुपर्छ।
चाम्बुना चाम्बुना।
ए जमुनाले
अनि यहाँ दाल रोपेको चाहिँ कसले हो?
ल
अनि दाल रोपेको अझ आउनु यताबाट, उताबाट यताबाट आउनु, यताबाट सजिलो हुन्छ। यदि यहाँ सर्पले डस्छ केही पनि हुँदैन हुन्छ।
होइन, म यतैबाट।
ए साँच्चै भन्दा है फरक्कै च्यात्यो भने त खत्तम पो हुन्छ त।
दर्शक महानुभाव, तपाईँलाई मोरङको यो बाहुनी या त अर्थात् भलुवाहीबाट एकैपटक मोरङको उत्तरी बेल्ट केराबारीदेखि माथिको डाँडामा पुर्याएँ मैले तपाईँहरूलाई। यो तल देखिएको दृश्य केराबारी बजार। यता पनि असार हो, सबैतिर जलमग्न देखिन्छ। निकै यतिखेर धान रोप्ने चटारो छ। केराबारीभन्दा अलिकति मासतिर जुन चाहिँ उकालो जाने बाटोदेखि मासतिरको डाँडाबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो पनि ड्रोन भिडियो नै हो, तपाईँलाई यसरी देखाइरहेको छु। जुन तेर्सो बाटो छ यहाँ तल देखिएको मदन भण्डारी राजमार्ग, पछाडि अब केराबारी बजार। केराबारी बजार साँच्चै गजबको देखिएको छ। तल देखिएको पुल खदाम खोलाको पुल है। यहाँनिर एउटा बस्ती छ, जुन बस्ती सहर उन्मुख बस्ती छ, केराबारी गाउँपालिका। र तल्लोपट्टि चारकोसे जङ्गल। ठ्याक्कै भन्नुपर्दा केराबारी चाहिँ कस्तो हो भने झन्डै झन्डै यहाँको हावापानी, यहाँको वातावरण ठ्याक्कै धरानसँग मिल्दोजुल्दो नै अवस्था छ। अलिकति मासतिर गयो भने पहाड छ। पहाडको फेदीमा रहेको यो उत्तरी मोरङको एउटा बजार मध्येको एउटा बजार हो, यो मुख्य बजार हो दर्शक महानुभाव। यो बजारदेखि उकालो माथि यो डाँडा देखिरहनु भएको छ। यो डाँडा अहिले तपाईँले ठ्याक्कै देख्दाखेरि सुन्दर पहाड देखिन्छ। यो फेदी हो केराबारी बजारदेखि मासतिरको डाँडा, जहाँ केराबारी भ्यू पोइन्टबाट देखिने यो दृश्य तपाईँलाई मैले यसरी देखाइरहेको छु। र यहाँ उकालो गयो भने धनकुटाको साम्यवा निस्किँदो रहेछ यो बाटो। र खदाम खोलाले निकै ठुलो फाँट बनाएर बग्दै आएको यो बगर देखाउँदै फेरि फनफनी घुमाएर तपाईँलाई म केराबारी बजारतिरकै दृश्य देखाउनु पर्ने अवस्था आयो। र आज समाजसेवी तथा हरेक अभियानमा सक्रिय एकजना त्यस्ता व्यक्तिको जन्मोत्सव धरान 4 ढुङ्गेकला पार्क टिमले बिहानै आयोजना गरेपछि मोरङको भलुवाही, जहाँ चाहिँ तपाईँले अघि देखिसक्नु भएको छ, उहाँले नै जग्गा दान गर्नुभएको ठाउँमा पुगेर वृक्षारोपण गरेर उहाँ फर्किने क्रममा फेरि यहाँ पनि हामी जन्मोत्सव मनाउँदैछौँ। र केराबारी भ्यू यही हो, तपाईँले जहाँ देखिरहनु भएको छ, यहीँबाट तपाईँलाई म यहाँ वरिपरिको दृश्यहरू देखाइरहेको छु। जुन आम्बोटे अर्थात् यो आँपटार अथवा यस्तै केही भनिन्छ अरे यो ठाउँलाई। र हेर्दा निकै सुन्दर, तराईको समथर भूभागबाट अलिकति माथि चढ्दाको यो दृश्य। र यहाँनिर एउटा राम्रो खाना बस्नको व्यवस्था हुने ठाउँ पनि रहेछ, त्यसले गर्दा हामी यहाँनिर अड्यौँ र यहाँ हामीले निकै गजबको जन्मोत्सव मनाएका छौँ। त्यो दृश्य म तपाईँलाई यो भिडियोमा देखाउने नै छु। अब हेर्नुहोस् त, यो सामेवा जाने बाटो, यो सामेवा निस्किँदो रहेछ यो उकालो बाटो। ठ्याक्कै पिच बाटो जस्तो देखिए पनि कच्ची बाटो, निकै धेरै सानो बलेरो गाडीहरू जीपहरू कुद्दो रहेछन्, तर यात्रुहरू यो बाटोमा असुरक्षित तरिकाले यात्रा गर्दो रहेछन्। त्यो दृश्य मैले यहाँलाई यो भिडियोमा त देखाइनँ, तर प्रत्यक्ष मेरो आँखाले चाहिँ देखेको कुरा वर्णन गरिरहेको छु। र सामान्य दुर्घटना भयो भने यसले निकै ठुलो जोखिम निम्त्याउन सक्छ। यी जङ्गलहरू काट्दै काट्दै उकालो जानु पर्दो रहेछ। र माथि देखिएका डाँडामा सामेवा, राजारानी र बसन्त टारको नजिकैको सामेवामा निस्किँदो रहेछ यो बाटो। र यो बाटोबाट पाँचथर पनि पुग्न सकिन्छ अरे, 6 नम्बर बुधबारे होइन। र यो केराबारीदेखि मासतिरपट्टिको डाँडाका भित्तामा रहेका यी बस्तीहरू साँच्चै हेर्दाखेरि रमाइलो देखिँदो रहेछन्। लोभलाग्दो यी दृश्यहरू तपाईँलाई आज देखाइरहेको छु। हुन त एउटै भ्यूबाट फनफनी घुमेर हेर्नुको मजा बेग्लै नै हुन्छ, त्यसैले तपाईँलाई यसरी फनफनी घुमाएर यहाँको दृश्य देखाइरहेको छु। यतिखेर धान रोप्ने समय भएकोले पनि सबैतिर जलमग्न देखिन्छ र खोला खोल्सीहरू भने चाहिँ सुकेका छन्, किनभने धान रोप्नका लागि कुलो लगेका हुनाले पनि खदम खोलामा त्यस्तो पानी यसपटक देखिएको छैन। सुरुमा बाढी आयो। धरानको सर्दु र सेउतीमा पानी छ, तर धरानदेखि पूर्व लागेपछिका खोलाहरूमा प्राय पानी छैन। यतिखेर सबैतिर धान रोप्नका लागि पानी कुलोमा लगिएको छ, त्यसले पनि हुनसक्छ। र यी सुन्दर दृश्यहरू देखाउँदै अब तपाईँलाई ढिला नगरिकन हाम्रो एउटा सानो टिम यहाँ पुगेका छौँ केराबारी भ्यू पोइन्टमा। र त्यहाँ हामीले तिनै व्यक्ति जो समाज सेवामा अहोरात्र रमाउनु हुने व्यक्ति, उहाँको जन्मोत्सव मनाएका छौँ र त्यो दृश्यसँग तपाईँलाई जोड्नेछु। र त्योसँगै हामी लिम्बू पत्रकार सङ्घका अध्यक्ष स्वर्णिमहाङ फोम्बोको घरसम्म पुगेर पनि हामीले जन्मोत्सव उहाँको मनाएका छौँ। त्यो दृश्यहरू आज यो भिडियोमा स्पेसल्ली देखाउनेछु। र हामी यहाँ पुगेका छौँ र यहाँको हाम्रो दृश्य जुन हामी भएको ठाउँ र हामी जहाँ बसेका छौँ त्यो दृश्य देखाउँदै अब हामी यहाँको जन्मोत्सवको बारेमा जानकारी दिनेछु। हामीसँगै रहनुहोला। अब हेरौँ यो भिडियो।
Happy birthday to you. Happy birthday. सक्यो। ल ल हुन्छ। ओ ल ल ल ल
वाउ, दामी भयो है।
ल ठिक छ।
ल
ल आज
होइन दिदी, यस्तो चाहिँ उफ्रिनुपर्छ। लु कटाउँछ
किराँत याक्थुङ जुम्लुङ केन्द्रीय सदस्य मोहन कुमार हुक्पाचोङबाङको आज 72 वर्षको यो केक कटाई चाहिँ अहिले यो हामी चल्दैछ।
ल भयो।
लु
यो अनि मैले खानुपर्ने, तपाईँलाई पो खानु।
पहिला खुवाउनु
ल
अब मैले खुवाउनु पर्ने होइन।
ल ल, ह्याप्पी बर्थडे मामालाई।
लु
लु पनि जानु।
ल ए ल म त डुम्बालाई नै खुवाउँछु। ल ल अब आफै उयो गरौँ, यो बाँडौँ।
बाँडौँ।
जीवन ब्रो जानुहोस्।
हुन्छ हुन्छ, लु बाँडौँ त।
होइन म।
जीवन ब्रो।
काट्नु
ल।
हामी सँगसँगै काम गरिरहेको हाम्रो मोहन कुमार हुक्पाचोङबाङ, उहाँ समाजसेवी र विभिन्न अब सङ्घ संस्थामा आबद्ध भइरहनु भएको र हामी सँगसँगै थियौँ। र यसपालि चाहिँ अलिकति यो मेरो खुट्टा केही कारण छुटेँ, अनि त्यही भएर मेरै घरमा, अब हाम्रै घर भनौँ होइन, यहीँ नै चाहिँ उहाँलाई दुःख दिएका छौँ।
मेरै भन्नु न, भइहाल्छ।
त्यस्तो दुःख पनि होइन, एउटा अब भनौँ पहिलोपट्टि हामी होइन तल गयौँ, त्यहाँबाट आयौँ, माथि गऱ्यौँ, अनि गत साल चाहिँ हामीले माथि
3 वर्ष भयो होइन हामीले
माथि मुन्धुम यक माथि
होइन मुन्दुम यकमा मनाएको थियौँ। यसरी मनाइरहँदा यसपालि चाहिँ म छुटेँ कि जस्तो लागिरहेको थियो होइन, तैपनि मैले उहाँलाई चाहिँ ल आउनुपर्छ है तपाईँहरू उताबाट सिद्ध्याएर म नभए तापनि यहाँ आइदिनु भयो भने एउटा राम्रो हुन्छ भन्ने सोचेर उहाँलाई यहीँ कल गरेका छौँ। र सबैभन्दा लु मामालाई तिमीले यो लगाइदेऊ ल, हो त्यो टक्क तपाईँले खोलेर
नाममा आउँछ
के अरे के जाति पुलले भनेको मेडलै मेडल भयो
तिमी खोल्दा तिमी खोला।
महावीर पुलको
महावीर पुलले।
अब यहाँ गत साल चाहिँ मलाई चाहिँ हामी होइन परिवार जेठो छोरो चाहिँ
ल एउटा छुट्यो, एकजना चाहिँ छुट्यो
तपाईँको मन रुयो अनि
जेठो छोरो ल उहाँलाई शुभकामना।
दाजुलाई
72 वर्ष त अलिक पुग्नुभयो कि अलिक छैन?
होइन, 32 वर्ष, 32 वर्ष।
स्वस्थ रहनुहोस्, दीर्घ
ए 32 होइन?
हजुर हुन्छ।
रहनुहोस्।
ल अब यो चाहिँ विशेष गरी यो चाहिँ ह्याट्रिक है, किनभने यस्तै ह्याट्रिक चाहिँ लगभग
ल यो चाहिँ खतरा हो,
उभिनु पनि पर्छ होला हौ।
यो तपाईँलाई यो चाहिँ ह्याट्रिकमा, किनभने 3 वर्ष पुगेपछि ह्याट्रिक भन्छ होइन,
हजुर साँच्चै 3 वर्ष भयो त।
3 वर्ष भयो चाहिँ।
3 वर्ष त हो नि मैले।
अब यस्तो चिज चाहिँ तपाईँको अब यसपालि जे जस्तो भए पनि धेरैले अब नाहेन गरे पनि यो नाहेन चाहिँ न यसले नै काटोस्।
महावीर पुल जस्तो मजबुत हुन्छ कि होइन?
10-11 काटोस्, 9 काटोस् होइन।
तपाईँ हुनुभयो भने स्वकीय सचिव चाहिँ हामी हौँला, स्वकीय सचिव चाहिँ
ए त्यो च्याब्रुङ माग्ने चाहिँ सबै सचिव है अहिले उहाँको शङ्करसभा।
ए सचिव हो।
र यहाँको चाहिँ नाहेन मिक्सो त्यो चाहिँ होस् होइन।
छेक्ने।
यो भन्दा नि स्वस्थ रहने, दीर्घ रहने अब के हो।
हुन्छ
ल
हुन्छ हुन्छ। खारपेटीको मलाई चाहिँ के लाग्छ भने हाम्रो परिवारमा म धेरै मायालु भए जस्तो लाग्यो क्या। मलाई माया सबैले धेरैले गर्दो रहेछ र विशेष गरी अब हाम्रो
उता बस्नु होइन, हुन्छ हुन्छ।
ए हुन्छ निमन त्यो एउटा फोटो खिच त, फोटो चाहिँ
लिम्बू पत्रकार अब होइन गाँजा खमचोङबाङ लिम्बू पत्रकारको जिल्ला अब अध्यक्ष हाम्रो सोनेमाङज्यू र उहाँ हाम्रो बहिनी र भान्जा सम्पूर्ण तपाईँहरूलाई अब हाम्रो पत्रकारज्यूहरू हाम्रो टिम भनौँ न मुन्धुम यकको टिमहरूलाई अब मलाई आज बिहानैबाट मलाई म एउटा यसो विचार गर्दाखेरि जस्तै जे भए पनि जानी नजानी जस्तै जे अनि मेरो चाहिँ भाग्य रहेछ जस्तो लाग्छ। किनभने आज 8 बजी ठक्कै 4 नम्बर वाडाबाट सुरु भएको, 4 नम्बर वाडामा 8 बजी पुग्दाखेरि 4वटा केक राखेको थियो होइन। अनि मलाई यस्तो लाग्यो होइन 4जना पो छ कि भनेको मैले यसो धेरै सम्झेँ। अब भरे त 4 नम्बर वाडाले 4वटा केक राखिदिएको रहेछ होइन। त्यहाँबाट सायद सुरु भएको, त्यहाँबाट अब माथि सुम्नीमा चोक गइयो, सुम्नीमा चोकबाट अब यता उसमा गइयो, के अरे बिरुवा रोप्यौँ हजुर, भलुवामा गइयो, हेल्पोस्टमा पनि रोप्यो, मन्दिरमा पनि रोप्यौँ।
भलुवाई।
त्यहाँबाट केराबारी के अरे त्यो भ्यूमा बस्यौँ। अनि यहाँबाट लास्टमा चाहिँ यहाँ हाम्रो अझै पनि एक दुई ठाउँ छ हजुर। यहाँ जुन चाहिँ हाम्रो अब लिम्बू पत्रकार जिल्ला अध्यक्षज्यू हाम्रो सोनेमाङ ज्यू र उहाँ बहिनी होइन अनि भान्जाहरूले यसरी हामीलाई बाटोमा यसरी एउटा माया गरेर स्वागतम गरेर यसरी यो लगाइदिनु भएको, यो चाहिँ मैले एउटा इतिहासै सम्झेर म यो अब हाम्रो परिवार सबैबाट चाहिँ यो दिनुभएको, यो चाहिँ म जिन्दगीभर नै मेरो जबसम्म एक मुठी सास हुँदैन तबसम्म चाहिँ मेरो जुन अफिस या मेरो सिरानीमै राखेर म यो तपाईँहरूले सम्झिनेछु। यति माया गर्नुभएको छ। र अब अहिले यो 72 वर्षको पार, अब 71 पुरा पार गरेर 72मा लागेँ हजुर म। फेरि यतिखेर नै 60 वर्षदेखि भत्ता पनि पाउने अरे, फेरि महिनामा 6000 भत्ता पनि हुने होइन। त्यसले गर्दा अब अझै आगुङबाट अझै पो बढाउँछ कि भत्ता पनि गर्दाखेरि आज धेरै यो सिलाङ साक्मा, यो सिलाङ साक्मा भनेको त अब एउटा अहिले हाम्रो प्रधानमन्त्री बालेन शाहले पनि लाएको छ। त्यसो भन्दा भन्दै अब अहिले हाम्रो एउटा हाम्रो हर्क साम्पाङ माननीयजीले पनि अब एउटा लिम्बूहरूको लागि सिलाङ साक्मा पार्क बनाइदिन्छु भनेको छ होइन। त्यो सुन्दा सुन्दै यहाँ म बाहिरबाट यो सिलाङ साक्माको विषयमा धेरै लिम्बूहरूले अघि उहाँ हाम्रो भारतजीले पनि मैले अघि देखाएँ होइन। त्यसद्वारा मलाई धेरै अफर आउनु थाल्यो। जति पनि यो सिलाङ साक्माको हुने बित्तिकै तपाईँकोले चाहिँ धेरै अब त्यो विरोध चाहिँ गर्नु हुँदैन, तपाईँले सम्झाउनुहोस् है भन्ने कुराहरू पनि आएको छ। र त्यसो गर्दा गर्दै अब तपाईँले यो यस्तो सिलाङ साक्मा लाउनु भयो, यो सिलाङ साक्मा दिनुभएकोमा अब तपाईँहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद। र विशेष गरी उहाँ हाम्रो के अरे लिम्बू पत्रकार अध्यक्ष हाम्रो सोनियाज्यूलाई उहाँले अझै पनि मेरो तर्फबाट, हाम्रो टिमबाट र मेरो परिवारबाट धेरै धेरै धन्यवाद भन्नु पर्यो हजुर। सेवारो।